दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। समसामयिक विषयमा संवाद गर्ने क्रममा आज हामी उपभोक्ता अदालत र त्यसले चिकित्सा क्षेत्रमा गरेका निर्णयका विषयमा संवाद गर्दैछौँ, जुन विषयले चिकित्सा क्षेत्र तरङ्गित पनि भएको छ, एक हिसाबले भयभीत पनि भएको छ, जसका कारण चिकित्सकहरू अहिले एक प्रकारको आन्दोलनमा गएका छन्। नेपाल चिकित्सक सङ्घले हिजो मात्रै नियमित आन्दोलन घोषणा गरेको छ, चरणबद्ध आन्दोलन गर्ने भनेको छ र यी व्यापक विषयहरू छन्। ती विषयमा संवाद गर्नका लागि आज मसँग नेपाल चिकित्सक सङ्घको पूर्व अध्यक्ष, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको रेक्टर डाक्टर लोचन कार्की हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद डिबीजी।
तपाईँहरूको जुन संस्थाको तपाईँले नेतृत्व गर्नुभयो यो कार्यकाल अघि नेपाल चिकित्सक सङ्घ, त्यसको नेतृत्वमा डाक्टरहरू उपभोक्ता अदालतले गरेका निर्णय विरुद्ध आन्दोलित हुनुहुन्छ।
हजुर
चरणबद्ध आन्दोलनको हिजो मात्रै घोषणा भएको छ।
हजुर,
अदालतले गरेको निर्णय विरुद्ध आन्दोलन गर्नु कतिको न्यायोचित हो?
होइन यस्तो छ, अब अदालतको निर्णय विरुद्ध गर्दाखेरि अदालतको अवहेलना लाग्ने हामीले कानुन बुझेअनुसार त्यो स्वाभाविक कुरा हो। तर यहाँ एकजना व्यक्ति भन्दा पनि यो यसलाई कसरी बुझ्नुपर्छ भने समग्र समुदायको विषय र यो हाम्रो समग्र देशको पोलिसीसँग जोडिएको विषय छ।
हजुर
कतिवटा चिजहरू हामीले कसरी हेर्नुपर्छ भने कानुनहरू बनिन्छन्, कतिवटा कानुन 25% नेपालमा बनेका कानुनहरू प्रयोगमा पनि नआएको अवस्था छ भने कतिवटा कानुन हतारमा लिएर आएको कानुनहरू पनि हुन्छन् जसमा बृहद रूपमा छलफल नगरिकन ल्याएको कानुन र कतिवटा कानुनलाई समय सापेक्ष परिमार्जन गर्नुपर्ने पनि आवश्यकता हुन्छ, त्यो भइ पनि रहन्छ भने कतिवटा कानुन हामीले ठ्याक्कै नक्कल गरेर लिएर आउँदाखेरि हाम्रो देशमा हाम्रो परिस्थितिमा सुहाउने हो कि नसुहाउने भन्ने कुराहरू पनि हुन्छन्।
हजुर
अहिलेको जुन यो उपभोक्ता अदालतले गरेका निर्णयहरूले यी सबै प्रश्नहरू उठाइरहेको अवस्था छ। हामीले यसको विरोध गर्नुपर्नेको कारण चाहिँ के हो भनेदेखि जस्तै जुन यो उपभोक्ता अदालत बन्यो र त्यसले अहिले भनौँ न तिनवटा केसमा त डाक्टरलाई पैसा तिराउने निर्णय भइ नै सकेको अवस्था छ।
हजुर।
यसले वास्तवमा चिकित्सक पेसा नै एउटा अब कसरी प्र्याक्टिसमा जाने भने डाक्टर्सहरू त डराइ नै रहेको छन् भनेदेखि यसमा अब यो खालि के हो भने यो यसले होल अब यसलाई होलिस्टिक अप्रोचमा हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो हामीले पहिले देशमा हाम्रो स्वास्थ्य प्रणालीको अवस्था के छ, हामी कुन परिस्थितिमा स्वास्थ्य सेवा दिइरहेका छौँ, यो नबुझिकन हतारमा ल्याइएको कानुन र गरिएको निर्णय हो जसको ब्याकफायर नराम्रोसँग भोलि चाहिँ अब डक्टर्सहरूले प्र्याक्टिस गर्न छोड्ने अथवा आफ्नो पेसा परिवर्तन गर्ने अथवा मुलुक छोडेर जाने अथवा रिक्सवाला पेसेन्ट नलिने अथवा पहिले आफूलाई सुरक्षित गरेर मात्र पेसेन्ट हेर्ने गर्दाखेरि त्यसले कहाँ कहाँ हाल्छ भन्ने कुरा नबुझिकन गरिएको कारणले गर्दाखेरि नै यो विरोधको के भन्छ कार्यक्रम ल्याइएको। यसले अन्ततोगत हामीले के बुझ्नु पऱ्यो भने डाक्टर या चिकित्सकहरूलाई जोगाउने भन्दा पनि हामीले चाहिँ हाम्रो बिरामीहरूलाई पनि सही उपचार सही तरिकाले इमर्जेन्सीदेखि लिएर रिक्समा लिएर पनि उपचार गर्न सक्ने, भोलि विदेश जानु नपर्ने अवस्था, धेरै रिफर नहुनुपर्ने अवस्था नहोस् भन्नको लागि नै हामीले यो के भन्छ आन्दोलन सुरु गरेका हौँ।
जस्तो उपभोक्ताको एउटा अधिकार छ भनौँ न, सेवाग्राहीका रूपमा पनि लिइन्छ, बिरामीहरूको पनि आफ्नो सुरक्षित स्वास्थ्य अधिकार छ। उनीहरूले आफ्नो स्वास्थ्यका विषयमा मैले गुणस्तरीय स्वास्थ्य सेवा लिँदैछु भन्ने सुनिश्चित हुनका लागि पनि जुन सिस्टम नेपालमा छैन त्यो सिस्टमका लागि पनि यो के अरे निर्णयले अलिअलि सहयोग गर्ला नि त। अब हामी अलिअलि त सुध्रिनु पनि पर्ला नि, स्वास्थ्य क्षेत्र पनि टोटल्ली स्वास्थ्य क्षेत्र ठिक अनि अदालत बेठिक वा अरू निर्णयहरू बेठिक भनेर मात्रै पनि भन्न नमिल्ला नि।
होइन, मैले अदालतलाई बेठिक भनिनँ, अघि मैले भने जस्तो अदालतको अवहेलना मैले गरिरहेको छैन। मैले के भनिरहेको छु भने जुन बेलामा यो उपभोक्ता ऐन आयो 2075मा आएपछि त्यो मैले कानुन मैले 48-40 पेज सरसर्ती हेरेँ, त्यसमा जम्मा सेवा भन्ने कुरामा डेफिनेसन गर्दाखेरि स्वास्थ्य भन्ने एउटा शब्द, चिकित्सक भन्ने एउटा शब्द राखिएको छ।
हजुर
बाँकीको पेज तपाईँले काहीँ पनि हेर्नुभयो भने स्वास्थ्यको सेवाको बारेमा लेखिएको छैन। त्यहाँ यो उपभोक्ता ऐन कसरी आयो के अरे हामीले हेर्नु पर्यो। कानुन मन्त्रालयबाट ल्याइएको छ, सडे गरेका सामानहरू नखाइयोस्, होइन लेबलहरू एक्सपायरी नहोस् भन्ने कुराहरू यसले हामीले वस्तुहरूको चिजहरूलाई सुरक्षित चिजहरू खाउन्, सुरक्षित स्वास्थ्यहरूमा ह्याम्पर नहोस् भन्ने कुरालाई गरिएको छ। समग्र त्यो एन्टायर तपाईँले के भन्छ ऐन पढ्नुभयो भने त्यहाँ उपचारको क्रममा भन्ने कुराहरू छैन। खालि सेवा भन्नाले के बुझिन्छ भन्नेमा एउटा स्वास्थ्य र चिकित्सक पनि लेखिएको कारणले त्यसलाई टेकिएर त्यो अदालतबाट फैसलाहरू भएको छ। मैले यहाँ कुरा के जोड्न खोजेको हो भने सबैभन्दा पहिलो कुरा त हामीले इन्टरनेसनल प्र्याक्टिसेसहरू हेर्ने हो भनेदेखि अमेरिकामा होस्, बेलायतमा होस्, क्यानाडामा होस्, युरोपमा होस्, काहीँ पनि चिकित्सक पेसालाई, चिकित्सकीय पेसालाई चाहिँ कन्ज्युमर एक्टमा राखिँदैन, होइन। तपाईँले भारतको कुरा गर्नुभयो भनेदेखि भारतमा पनि 1995मा सुप्रिम कोर्टले गरेको एउटा निर्णयको आधारमा त्यसको नजिरमा राखेर गरिएको हो। अब हामीले मूलत बुझ्नुपर्ने कुरा के हो भनेदेखि हाम्रो यस्तो स्वास्थ्य प्रणाली छ जहाँ भनौँ न हामीसँग गाउँ गाउँमा जहाँ चिकित्सकहरू पुगेका छैनन् त्यहाँ काहीँ प्यारामेडिक्सहरूले उपचारहरू दिइरहेको अवस्था छ, अथवा जहाँ गाउँघरमा जहाँ चिकित्सकहरूले उपचार दिइरहेका छन् त्यहाँ पनि सबै हामीसँग इन्फ्रास्ट्रक्चर्सहरू छैन, एक्सरे छैन होला, ल्याब छैन होला, ओटी छैन होला, त्यहाँ कम्प्रोमाइज तरिकाले उपचार दिइरहनु परेको अवस्था छ भनेदेखि त्यहाँ हामीले त्यहाँको चिकित्सकले कतिको गुणस्तर सेवा दिन सक्छ भन्ने एउटा प्रश्न हो। त्यस कारणले हाम्रो प्रणाली कतिको सक्षम छ, हामीले यो थाप्लोमा डाक्टर र चिकित्सकको थाप्लोमा राख्नु अगाडि हामीले कतै हाम्रो इन्फ्रास्ट्रक्चरलाई पहिले पूर्णता दिने हो कि होइन। हाम्रो जनशक्ति भनौँ न, हिजो 1300 जनाले 1 करोडलाई उपचार गरिरहेको थिए, आज पनि त्यही 1300 जनाले 3 करोडलाई उपचार गरिरहेछन् भनेदेखि त डेफिनेटली गुणस्तर हामीले हिजोको जतिको दिन सक्दैनौँ। त्यो त राज्यले बुझ्नुपर्ने कुरा हो। आज अर्को 4000 5000 जनाको दरबन्दी चलाउनु पर्थ्यो यदि राज्य यसरी नै गुणस्तर स्वास्थ्य सेवा प्रणालीमा दिने हो भने। दोस्रो कुरा के हो भनेदेखि हाम्रा चिकित्सकहरूले कति स्यालेरी पाइरहेका छन्। हामी जहिले पनि हाम्रो सेवा सुविधाको कुरा गरिरहेको छौँ। एउटा चिकित्सकले यत्रो 1 करोड रुपियाँ खर्च गरेर त्यही 48,000 रुपियाँ कमाउने र स्टेपेन्टको नाममा त्यत्रो आन्दोलन भइरहँदाखेरि त्यो चिकित्सकले कहिले कमाइसकेर चाहिँ ब्याज तिर्न सक्ने पैसा अवस्था छैन, घरमा श्रीमती बच्चा पाल्न सक्ने अवस्था छैन भनेदेखि भोलि करोड रुपियाँ जुन अदालतले तोकिदिएको दिन सक्ने कि नसक्ने। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो चिकित्सकहरूलाई त्यो हामीले सेवा सुविधा दिन सकेका छौँ कि छैनौँ, दोस्रो प्रश्न हो। तेस्रो कुरा, कुनै पनि चिज गुणस्तर हो या होइन भन्नको लागि हामीलाई नेसनल प्रोटोकल चाहिन्छ। जस्तै मानिलिउँ कोही मानिसलाई केही ज्वरो भएर आयो अथवा टाउको दुखेर आयो अथवा डायरिया भएर आयो भने त्यो बिरामीको के के जाँच गर्नुपर्छ, हाम्रो नेसनल प्रोटोकल के हो, फिभरको केसमा गर्नुपर्ने इन्भेस्टिगेसन्सहरू के के हो, हेडेकमा हामीले गर्नुपर्ने हिस्ट्रीमा के लिनुपर्छ, इन्भेस्टिगेसन के गर्नुपर्छ। नेसनल प्रोटोकल भयो भने चाहिँ त्यो चेकलिस्ट लगाउँदै जाँदाखेरि मैले चाहिँ यो केसमा एमआरआई गर्नुपर्थ्यो, गरिनँ, मेरो नेग्लिजेन्स भयो, त्यस कारणले गर्दा मलाई कारवाही गर्नु पर्यो। हाम्रो मुलुकमा हामीले नेसनल प्रोटोकल बनाउन सकिरहेका छैनौँ। र अर्को हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामी बेग्ला बेग्लै इन्डिभिजुअल्सहरू हौँ र रोग लाग्दाखेरि बेग्ला बेग्लै मान्छेलाई बेग्ला बेग्लै किसिमले रोगहरू लाग्छ। फादर अफ मेडिसिनले के भनेका छन् भन्दाखेरि मेडिकल साइन्स चाहिँ केवल साइन्स होइन, यो आर्ट पनि हो। यो किन आर्ट हो भनेर भनेको छ भने, कला हो भनेर भनेको हो भनेदेखि चाहिँ यसमा because there is individual invariability, मान्छे फरक फरक किसिमका मानिस भएकोले गर्दा रोग लाग्ने तरिका, त्यसले गर्ने असरहरू विभिन्न खालको हुनसक्छ। त्यस कारणले गर्दा खालि यो साइन्स 2 + 2 = 4 होइन। हामीले कोभिडमा पनि देख्यौँ, कोभिड लागेका मान्छे सबैजना त मरेनन् पनि, सबैजना आइसियु पनि गएनन्, सबैजना भेन्टिलेटरमा पनि गएनन्, सबैजना भर्ना पनि भएन, कोही हाँच्यु गरेर पनि ठिक भयो, कोही भेन्टिलेटरमा पनि गयो। भनेपछि विभिन्न एज अनुसार, विभिन्न जेन्डर अनुसार, विभिन्न परिस्थिति अनुसार, मान्छेको इम्युनिटीको अनुसार, मान्छेको ठाउँ अनुसार मान्छेको रोग बेला बेला लाग्छ। भनेपछि अब यो मेडिकल साइन्सलाई यही चाहिँ ठिक, यही चाहिँ गलत भन्ने आधारहरू एकदमै 2 + 2 = 2 साइन्स छैन। र त्यो हेर्नु नै हो भने पनि मैले गरेको गल्ती, यदि मैले गरेँ, मलाई आक्षेप आएको छ, मैले गल्ती गरेँ हो भने मैले गरेको चिज ठिक हो कि गलत हो भन्ने निकाय को हो भन्दाखेरि मभन्दा सिनियर, मभन्दा जान्ने डाक्टरले छानबिन गर्नु पर्यो। तर एउटा उपभोक्ता अदालतमा केवल एउटा न्यायाधीशले नेपाल मेडिकल काउन्सिलको राय नलिकन, मेडिकल काउन्सिल अथवा हामीसँग विज्ञहरूको टोली नबनाइकन के को आधारमा एउटा फैसला गर्ने भन्ने कुरा हो। र जुन उपभोक्ता ऐनको हामी कुरा गरिरहेका छौँ, अदालतको भारततिरको कुरा गरिरहेका छौँ भने त्यहाँ चाहिँ एक्सपर्टिजहरू पनि राख्ने र उनीहरूको राय लिनेहरू चलनहरू छ। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भनेदेखि यसको मैले विरोध गरेको होइन, तर कुरा के हो भनेदेखि किन अमेरिकामा चाहिएन त, किन क्यानाडामा चाहिएन भन्दाखेरि त्यहाँ निकायहरू छ। जसरी नेपाल मेडिकल काउन्सिल भने जस्तो बेलायतमा जेनरल मेडिकल काउन्सिलहरू छ, होइन?
त्यही त, यो तपाईँले उठाएको कुरा स्वाभाविक हो, मैले पनि यो कुरा राखेको थिएँ। जस्तो अदालतले मात्रै यो निर्णय गर्छ कि गर्दैन भनेर मेरो आफ्नो जिज्ञासा पनि थियो।
हजुर,
मैले त्यो अनुसार त्यो कानुनका ज्ञाता र त्यो उपभोक्ता अदालतसँग सम्बन्धित केही त्यसलाई नजिकबाट हेरिरहेका कानुन विज्ञहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ यी जुन तिनवटा फैसला भए जसका आधारमा अहिले हामी आन्दोलित भइरहेका छौँ, तरङ्गित भइरहेका छौँ, तिनैवटा फैसला गर्नु अगाडि चिकित्सकीय राय लिएको छ अर्को कुनै चिकित्सकको। जस्तो एउटा तपाईँ जहाँ रेक्टर हुनुहुन्छ न्याम्सकै एक ठाउँ लिएको छ, अर्को नेपाल मेडिकल काउन्सिलले नै पठाएको चिठी र त्यसलाई स्वास्थ्य मन्त्रालयले अदालतलाई चिठी पठाएको छ, त्यसका आधारमा गरिएको छ, र अर्को एउटाको पनि क्रस भेरिफाई नै चिकित्सकबाटै भएको छ।
भनेपछि कहीँ न कहीँ तपाईँकै फ्रटर्निटीका मान्छेहरू यो ठिक भएको छ वा लापरवाही भएको छ वा गल्ती भएको छ भन्ने कुरा जाँचेर पठाउनु भएको छ भनेपछि यदि तपाईँकै फ्रटर्निटीले पठाएको कुरालाई अदालतले निर्णय गर्यो भने त त्यसलाई त सही मानिदिनु पर्ला नि त।
होइन, त्यसमा सही मान्नुपर्छ। तर यसैमा पनि हुन त अब पूर्ण पाठहरू पनि हेर्न बाँकी छ, संक्षिप्त पाठ पनि आउन बाँकी छ, तर जहाँसम्म मेरो बुझाइ छ, मैले पाएको इन्फर्मेसनमा त्यहाँ चाहिँ नेपाल मेडिकल एउटा केसमा नेपाल मेडिकल काउन्सिलले गरेको निर्णयलाई को आधारमा त्यसलाई निर्णय गरिएको छैन।
हजुर,
भनौँ न, त्यहाँ केही सचेतनाहरू गरिएको छ नेपाल मेडिकल काउन्सिलकोले गरेको एथिकल कमिटीले, तर यसलाई चाहिँ
उसले यहाँ लापरवाही भएको छ वा केही गल्ती भएको छ यस्तै शब्दको प्रयोग गरेर सचेत गराउने भनेको छ काउन्सिलले होइन, उता चाहिँ क्षतिपूर्ति भयो, फरक त्यति मात्रै हो।
हो अब त्यो केस हो हो हो
तर गल्ती भएको भन्ने कुरा त यता पनि उल्लेख छ।
त्यति मात्रै छैन। अब यो केसमै तपाईँले जानुभयो भनेदेखि we can go in deep होइन। यसमा त के छ भने एउटा पेसेन्टलाई एउटा अस्पतालले हेर्छ, त्यस पछाडि त्यो पेसेन्टलाई अर्को अस्पतालमा रिफर गरिन्छ, अर्को अस्पतालमा जुन एउटा अस्पतालमा गइन्छ त्यो अस्पतालमा उसलाई त्यहाँ 1-2 घन्टा बसेर उसले उपचार पाउँदैन, त्यस पछाडि त्यो पेसेन्ट फेरि अर्को तेस्रो अस्पतालमा जान्छ, त्यहाँ तेस्रो अस्पतालमा गएर बितेको छ। मेरो भनाइ के हो भनेदेखि अर्को केस हेर्नुहुन्छ भने एउटा बिरामी 90 वर्षभन्दा माथिका बिरामी एउटा अस्पतालमा आउँछन्, त्यो अस्पतालमा उनको उपचार हुन्छ, उपचार भएपछि उनलाई भोलिपल्ट फलोअप ओपिडीमा बोलाइन्छ, तर तिनी 5 दिनसम्म पनि त्यहाँ फलोअपमा ओपिडीमा आउँदैनन्।
हजुर
ती बिरामी अर्को अस्पतालमा जान्छन्, त्यहाँ त्योभन्दा माथिल्लो टेस्टहरू हुन्छ, त्यहाँ अपरेसन पनि हुन्छ र ती 90 वर्षभन्दा माथिका बिरामीको जीवन गुमाउनुपर्छ। अब मैले खालि यसमा इक्जाम्पल के भन्न खोजेको भने अब दण्डित को भइरहेको छ भने पहिलो अस्पताल जसले पहिलो उपचार गर्यो त्यो दुईवटा अस्पतालको पहिलो व्यक्तिलाई मात्रै दण्डित बनाइएको छ।
हजुर
मेरो भनाइ के हो भने यो केस अझ डिपली हेर्ने हो भनेदेखि ठिक छ, दण्ड सजाय जसले गलत गरेको छ त्यसलाई सजाय हुनुपर्छ, म सजाय गर्नु हुँदैन, किन हामी पनि उपभोक्ता हो, भोलि म पनि बिरामी पर्न सक्छु, मेरो बुवा आमा पनि बिरामी पर्न सक्नुहुन्छ, त्यस कारणले गर्दा गलतलाई गलत नै भन्ने हो।
हजुर
तर त्यसलाई यदि डिपली र त्यसलाई राम्रोसँग एनालाइसिस गर्ने हो भनेदेखि बिरामीको त्रुटि छ कि छैन, फलोअपमा आउनु भएको छ कि छैन, फलोअपमा नआइसकेपछि अर्को अस्पताल जानुभएको छ, अर्को अस्पतालले गरेको उपचार ठिक थियो या ठिक थिएन, त्यसको इन्भेस्टिगेसन भएको छ कि छैन। र अर्को कुरा के बुझ्नुपर्छ भने चिकित्सकले टिममा काम गर्छ। चिकित्सकले काम गर्दाखेरि जस्तै मैले कुनै पेसेन्ट अहिले आइसियुमा हेर्छु भनेदेखि म एक्लैले मात्रै बिरामी हेरिरहेको हुन्न, त्यहाँ एउटा के भन्छ नर्सहरूको पनि इम्पोर्टेन्स हुन्छ, उसले औषधि ठिक दियो कि दिएन, त्यो औषधि जुन हाल्यो त्यो गुणस्तरको थियो कि थिएन, त्यो अस्पतालको म्यानेजमेन्टको के सर्भिसेसहरू के थियो, त्यहाँ अक्सिजन भेन्टिलेटरमा जाँदाखेरि अक्सिजन राम्रोसँग गएको थियो कि थिएन, त्यो भेन्टिलेटरले राम्रोसँग काम गरेको थियो कि थिएन, त्यो भेन्टिलेटरको क्यालिब्रेसन भएको छ कि छैन, ओभरअल टिममा काम। एउटा सर्जनले सर्जरीमा काम गर्दाखेरि उसले बेहोस बनाउने एउटा डाक्टर हुन्छ, अपरेसन गर्ने अर्को डाक्टर हुन्छ, बेहोसबाट उठाइसकेपछि आइसियुमा लगिन्छ अथवा पोस्टअपमा लगिन्छ, त्यसपछि त्यहाँ अर्को डक्टर्सहरूले हेर्ला, फिजिसियन्सहरूले हेर्ला। भनेपछि लास्टमा गएर चाहिँ कस्तो देखियो भन्दाखेरि जो पहिलो डक्टर र जसको नाममा त्यो पेसेन्ट भर्ना गरिएको छ त्यसकै टाउकोमा सम्पूर्ण पैसा हालिदिइसकिसकेपछि त यसमा के भयो भने यसको डिटेल छानबिन भएन भन्ने मेरो तर्क हो।
हजुर हजुर
यदि त्यहाँ एक्सपर्ट टिम जस्तै हो तपाईँले भने जस्तो एकजनालाई बोलाए सोधेर राय निर्णय गरेको छ, त्यो कस्तो देखिन्छ भने झारो टार्न तपाईँले भनेको प्रश्नको उत्तर दिए जस्तो मैले बोलाएको थिएँ त, मैले सोधेको थिएँ त भनेर त्यसको चेकलिस्ट हुन्छ नि, चेकलिस्टमा सुइदिस दिएँ, मास्क लगाइस लगाएँ भनेर चेकलिस्ट बनाए जस्तो, कसैलाई बोलाइस बोलाएँ, राय लिस लिएँ भने जस्तो भएको छ।
हजुर।
तर कस्तो हुन्छ यो मेडिकल केस, अघि नै मैले भने मेडिकल साइन्स भनेको चाहिँ यो एकदमै विशिष्टीकृत खालको साइन्स हो। मैले भने म यत्रो मेडिकल साइन्सबाट यत्रो फिजिसियन भएँ, अर्थोपेडिक्सको बारेमा मलाई धेरै थाहा हुन्छ, मेरै साइन्सको बारेमा हामी अहिले पनि पढ्छौँ, कतिवटा चिज नयाँ नयाँ चिज, ज्वरो आउँछ मान्छेलाई अहिले 51% कज आजसम्म मेडिकल साइन्सलाई थाहा छैन ज्वरो किन आउँछ। हामी जुन इन्फेक्सनको कुरा गरिरहेको छौँ त्यो 30-32% केसको मात्रै 30-25%को हामी कुरा गरिरहेको छौँ। त्यस कारणले गर्दा त्यसमा त टिमले बसेर छानबिन गरेर सुरुदेखि अन्तसम्मको सबै चिज हेऱ्यो भनेदेखि त्यसले निष्कर्ष निकाल्छ। हो, यही चिज हेर्नको लागि 2020 सालदेखि नेपाल मेडिकल काउन्सिल भन्ने एउटा संस्था छ। बरु म कहाँ सहमत छु भने नेपाल मेडिकल काउन्सिललाई अझ स्ट्रेन्थन गर्नु जरुरी छ।
होइन, अहिले उठिरहेको प्रश्न पनि एउटा महत्त्वपूर्ण के देखिन्छ भने नेपाल मेडिकल काउन्सिलले उपभोक्ताको भनौँ न जो मान्छेलाई मर्का पर्यो भन्ने महसुस भयो त्यो मान्छेलाई तँलाई मर्का परेको छैन है वा मर्का पऱ्यो भने यति मर्का परेको छ तँलाई, यति चाहिँ होइन तैँले भने जस्तो भनेर त्यो छुट्याइदिने निकायका रूपमा त्यो प्रस्तुत हुन सकेन, त्यसले त्यो क्षमता राखेन।
यही नै हो। हो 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 हो
कतिका उजुरीहरू थन्किएर बसे, वर्षौँसम्म थन्किएका छन्, महिनौँसम्म थन्किएका छन्। कतिले त्यो फलोअप गर्दा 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 एउटा निष्कर्ष त पाए तर चित्त बुझ्दो पाएनन्, चित्त बुझ्दो पाइन भन्ने ठाउँ पनि त्यहाँ अर्को बनेन।
त्यस कारणले गर्दाखेरि नेपाल मेडिकल काउन्सिल डाक्टरहरूका गल्ती, कहिलेकाहीँ हुने गल्ती वा डाक्टरले गर्ने लापरवाहीको ढाकछोप गर्ने निकायका रूपमा परिणत भयो भन्ने प्रश्नका आधारमा चाहिँ उपभोक्ता अदालत सही छ भन्नेहरू बढेका छन्।
हो, म यसमा के भन्छु भने म एउटा तपाईँसँग पार्सियली कहाँ सहमत छु भनेदेखि नेपाल मेडिकल काउन्सिलले जति जुन तरिकाले काम गरिदिने हो र गरिदिएको भएदेखि यस्ता खालका कुराहरू आउँदैन।
तपाईँ यसमा चाहिँ के भन्नुहुन्छ?
त्यस कारणले गर्दा म यसमा सहमत छु, नेपाल मेडिकल काउन्सिललाई स्ट्रेन्थन गर्नुपर्छ।
हजुर
यसको के भन्छ उनीहरूले गरेको छानबिन छिटो छरितो गरिदिने होइन, के भन्छ उपभोक्ताहरूलाई पनि चित्त बुझ्दो खालको फैसलाहरू आइदिनु पर्ने र विश्वसनीय बनाउन चाहिँ जरुरी छ।
हजुर
त्यस कारणले मेडिकल काउन्सिललाई अलरेडी एउटा भएको जुन संस्था छ होइन, जुन ऐन छ भने त्यसलाई कहाँ कहाँ कमी कमजोरी छ त्यसलाई स्ट्रेन्थन गर्नुको सट्टा त्यसको रेप्लिकेसन अर्को बनाउनु चाहिँ त्यो गलत हो। किनभने संसारभरि यति मात्रै होइन, नेपाल मेडिकल काउन्सिलमा पछिल्लो समय त्यसलाई यति स्ट्रङ बनाएको छ कि क्षतिपूर्ति गर्न सक्ने अधिकार समेत नेपालका केही ऐनको संशोधनबाट नेपाल मेडिकल काउन्सिलभित्र थपिएको छ।
हजुर
उनीहरूले त्यो एक्टलाई एक्सर्साइज गर्नु पर्यो, उनीहरूले त्यसलाई प्रयोग गरेर क्षतिपूर्ति पनि तिराउने सक्षमता नेपाल मेडिकल काउन्सिलले राख्नुपर्छ।
हजुर
तर के हो भनेदेखि नेपाल मेडिकल काउन्सिल यदि यो नगर्ने हो र उपभोक्ता ऐन र उपभोक्ता अदालतले नै फैसला गरिदिने हो भनेदेखि त नेपाल मेडिकल काउन्सिललाई बन्द गरिदिए भइदियो नि त। नेपाल मेडिकल काउन्सिलको त दुईवटा काम हो, एउटा के काम हो भन्दाखेरि यो इथिकल प्र्याक्टिसको हेर्ने हो, अर्को भनेको लाइसेन्सको जाँच लिने र दिने हो। लाइसेन्सको जाँच लिने र दिने चिकित्सा शिक्षा आयोगलाई जिम्मा लगाइदियो हुन्छ, आखिर यत्रो जाँच लिने राखेको छ होइन भनेदेखि एउटा इथिकल प्र्याक्टिस अब उपभोक्ता ऐनले नै गर्ने हो भनेदेखि त मेडिकल काउन्सिल दुईतिर जग्गा यता शिक्षा के भन्छ शिक्षा आयोग पनि चाहियो, काउन्सिल पनि चाहियो, अदालत पनि चाहियो। किन चाहियो? त्यो त्यहाँका भएका कर्मचारीहरूलाई बिदा गरिदिए हुन्छ त्यो जग्गा, अनि अर्कोलाई अफिसलाई बनाइदिए हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको औचित्यताको कुरा हो। त्यति मात्रै भएन, मैले के भन्छु भनेदेखि पेसेन्टको कन्ज्युमर राइट्सको लागि मेडिकल काउन्सिल त एउटा बडी छँदैछ, त्यो सँगसँगै हामीसँग सिभिल एक्ट छ।
हजुर
नेपालको संविधानमा भएको जसरी तपाईँको फौजदारी संहिता ऐन भने जस्तै हामीसँग सिभिल एक्ट पनि छ।
हजुर
सिभिलमा जुन हाम्रो सिभिल एक्ट छ त्यो सिभिल एक्टभित्र टर्ट्स ल भन्ने पनि छ। टर्ट्स लले स्पष्ट रूपमा कोही पनि व्यक्तिलाई क्षतिपूर्ति भएको खण्डमा टर्ट्स ललाई मा तपाईँले अदालतमा गएर आफ्नो क्षतिपूर्ति दावा गर्न सक्नुहुन्छ। जसरी बेलायतमा अमेरिकामा पनि हुने त्यही हो, त्यहाँ भएका मेडिकल काउन्सिलरले पनि हेर्छ, त्यसदेखि बाहेक क्षतिपूर्ति चाहियो भने त्यहाँको सिभिल एक्टको टर्ट्स लले पनि गर्छ। त्यस कारणले गर्दा यहाँ कानुनको के भने खालि डुप्लिकेसन्स होइन, अलरेडी भएको कानुनलाई प्रयोग गर्नुको सट्टा अब यो अदालत आइसकिसकेपछि र यसले सिरिजमा अघि मैले भने नि त्यो ऐन तपाईँले हेर्नुभयो भने फर्स्ट पेजदेखि लास्ट पेज हेर्नुहुन्छ भनेदेखि त्यहाँ वस्तुको कुराहरू, सडेगलेका सामानहरू होइन, कोक स्प्राइटहरूकालाई ठिक नठिक, माछा मासुको कुरा हो कि होइन, लेबल कसरी लगाउने, बजारमा कसरी छापा मार्ने, दण्ड सजाय कसरी गर्ने, होल ऐन त्यसमा लेखिएको छ। केवल सेवालाई डिफाइन गर्दाखेरि सेवा भन्नाले यो यो बुझिन्छ भन्ने कुरामा एउटा स्वास्थ्य र हेल्थ राखेको, त्यसलाई टेकेर जुन ड्याङ्की ड्याङ अहिले जुन तरिकाले डक्टर्सहरूलाई अहिले टार्गेट गरिएको छ त्यो हिसाबले चाहिँ के हुन्छ भनेदेखि अब टार्गेट पनि हेर्नुहोस् न, एउटा डक्टरले जीवनभरिमा त्यो 1 करोड कमाउनलाई गाह्रो छ, तपाईँ पत्याउनुहोस् यो कुरा। किनभनेदेखि हाम्रो सेवा सुविधा कति छ, अनि त्यस पछाडि त्यो खर्च कति हुन्छ, अनि त्यसको तपाईँको बचत कति हुन्छ, एउटा हेल्थ इकोनोमिक्सलाई राखेर गर्नुभयो भनेदेखि त्यो जीवनमा कमाएको पैसाले तिर्न नसक्ने गरिकन जुन राखेको छ।
हजुर
भारतको तपाईँले उपभोक्ता ऐन हेर्नुभयो भने, उपभोक्ता अदालत हेर्नुभयो भने तिनटाको चरण छ। एउटा तपाईँको लोकल लेभलमा छ, अर्को स्टेटमा छ, एउटा केन्द्रमा छ र उनीहरूलाई तोकिदिएको छ।
हजुर
लोकलले 50 लाखभन्दा ज्यादा जरिमाना गराउन सक्दैन, 50 लाखभित्र राखेर उसले जरिमाना गर्छ। स्टेटको कन्ज्युमर कोर्टले अब यति 1 करोडसम्म या यतिसम्म भनेर उनीहरूले तोकिदिएको छ र केन्द्रको के भन्छ कन्ज्युमर कोर्टले चाहिँ यतिसम्म भनेर भनिदिएको छ। यहाँ त हाम्रो त लिमिटेसन्स पनि छैन, यो त तपाईँलाई जति भन्दै पनि भयो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि के को आधारमा कति भन्ने कुरा पनि लेखाजोखा भएन। त्यस कारणले गर्दा हाम्रो भनाइ के हो भने हो, हामी पनि कन्ज्युमर हो, हामी पनि बिरामी पर्छौँ, हाम्रो बुवामा पनि बिरामी पर्नुहुन्छ, हामीले छाडा तरिकाले डाक्टरले प्र्याक्टिस गर्न पाउनुपर्छ भनेको होइन। तर हाम्रो देशकाल परिस्थिति हेरेर, हाम्रो देशकाल परिस्थितिमा हाम्रो भनौँ न अब र हामीले बुझ्नुपर्ने कुरा के हो भने एरर र नेग्लिजेन्स भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर
एरर भन्ने कुरा चाहिँ हुन्छ हुन्छ, हेर्नुहोस् त्यसलाई घटाउने हो। जस्तै तपाईँ म अहिले क्यामेरा खिचिरहँदाखेरि अलिकति तपाईँ र मेरो यहाँ खिचिरहँदा ठ्याक्कै 100% राम्रो आएको छैन, काहीँ न काहीँ एरर भएको छ। एररलाई मिनिमाइज गरेर जति सक्दो कम एरर भयो त्यति राम्रो आउने हो।
हजुर
त्यस्तै मेडिकल प्र्याक्टिस गर्दाखेरि एरर्सहरू हुन्छन्। अमेरिकामा पनि 5% number 5th cause of death भनेको एरर नै हो। तर एररलाई घटाउने हो। एररसँग हाम्रो जनताहरूले कसरी झुक्किनु भएन भन्दाखेरि चाहिँ नेग्लिजेन्स भनेर झुक्किनु भएन। नेग्लिजेन्स भनेको चाहिँ लापरवाही हो।
हजुर
लापरवाही चाहिँ गर्न पाइँदैन। मैले रक्सी खाएर अपरेसन गर्न छिर्नु भएन, होइन, त्यो लापरवाही हो, होइन। मैले के भन्छ जुन एउटा प्रोटोकल फलो गर्नुपर्ने त्यो फलो नगरिकन गर्नु भएन। अब अर्को के छ भने हामीसँग अब नेपाल मेडिकल काउन्सिलले नै को डाक्टरले के प्र्याक्टिस गर्ने भनेर भनेको छैन। आज एमबिबिएस पढेको डाक्टरले पनि एकदमै कडा गर्नुभन्दा कडा अपरेसन गर्नलाई रोक्ने नेपाल मेडिकल काउन्सिलले त्यस्तो कुनै कानुनै छैन। अब जेनरल सर्जनले अब एकदमै अर्बन सिटिजहरूमा भनौँ न, काठमाडौँ जस्तो ठाउँमा त न्युरो सर्जनले न्युरो सर्जरी गर्दैला, ग्यास्ट्रोले ग्यास्ट्रो गर्दैला।
हजुर
अब अलिकति गाउँतिर जानु पऱ्यो भने जेनरल सर्जनले नै सबै गर्नु पर्ला। अझ तपाईँ अझै गाउँमा जानुभयो भने एमबिबिएसले गर्नु पर्ला, अझ गाउँमा जानुभयो भने प्यारामेडिक्सले गर्नु पर्ला, अझ जानुभयो भने धामी झाँक्रीले गर्ने स्थिति हामी कहाँ छ। अब भोलि त यो कानुन आइसकेपछि एउटा दूरदराजमा बसेको चिकित्सकले अथवा एउटा प्यारामेडिक्सले हात त काम छ उसको, अब यो भोलि तलमाथि उसले रिस्क लिने।
हजुर
हिजो गाउँघरमा हाम्रा चिकित्सकहरूले जस्तै नानी पाउन आँटेको आमाले अब्स्ट्रक्टेड लेबर भयो, टाउको बाहिर राम्रोसँग निस्किन सकेन भने लालटिन बालेर, होइन, बिजुली बत्ती नभएको ठाउँमा एउटा के भन्छ चक्कुलाई आगोमा राम्रोसँग सेकाएर स्ट्राइल बनाएर पेट चिरेर बच्चा निकालेर आमाको ज्यान पनि जोगाएका छन्। त्यो नगर्दाखेरि चाहिँ आमा पनि जाने बच्चा पनि जाने अवस्था भएको छ। त्यो रिस्क किन लियो भन्दाखेरि त्यो बच्चा सर्पै सर्प हिँड्ने गाउँमा लालटिन बालेर हिँडेर उपचार गरेर अपरेसन थिएटर बिना दुईवटा लालटिन बालेर अपरेसन गर्नुपर्ने परिस्थितिमा आज अब यसले त्यो इमर्जेन्सी त्यस्ता खालका उपचार गर्नलाई मोटिभेट गर्दैन, इन्करेज गर्दैन।
हजुर हजुर
अब के हुने भयो भन्दाखेरि कुनै पेसेन्टको अक्सिजन घटेको खण्डमा मैले के गर्ने भयो भन्दाखेरि पहिले अक्सिजन लाउँदिनँ, पहिले म डकुमेन्टेसन गर्न थाल्छु, यो पेसेन्टको अक्सिजन यति यति घट्यो, यसपछि यति भयो भनेर। अनि पहिले जसरी प्लेनमा चढ्दाखेरि पहिले आफू अक्सिजन लगाऊ, पहिले बाँच अनि अर्कोलाई बचाऊ भने जस्तो पहिले आफू बाँचेर अब डिफेन्सिभ मेडिकल प्र्याक्टिस हुने भयो।
हजुर।
हिजोको दिनमा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि मान्छेले रिस्क लिएर भए पनि हामीसँग त्यो थियो, हो एक्ज्याक्ट त्यस्तो हुन्थ्यो।
अघि तपाईँले जुन बताउनु भयो,
र मेडिकल साइन्स भनेको हिलर हो। यो उपभोक्ताले चाहिँ अब के भयो भन्दाखेरि तपाईँले त तपाईँ बिरामी भएर आउनु, तपाईँ त मेरो ग्राहक, म तपाईँको चाहिँ बेच्ने मान्छे,
अब चिकित्सक र बिरामी बिचको जुन भावनात्मक सम्बन्ध छ त्यो अब यो डकुमेन्टेसनमा परिणत हुने भयो।
रिलेसन एक्ज्याक्टली। त्यति मात्रै होइन, जस्तै हामीलाई के सिकाइन्छ भने बिरामीलाई हामीले इम्पेथी भन्छ, सिम्प्याथी होइन।
हजुर
इम्पेथी भनेको मैले बिरामीको जुत्तामा उभिएर सोच्नु पऱ्यो।
हजुर
जस्तै मैले के सोच्नु पऱ्यो, मलाई ज्वरो आएको भए म के खान्थेँ, मैले के एन्टिबायोटिक खान्थेँ अथवा के टेस्ट गराउँथेँ, मैले आफूलाई त्यो बिरामीलाई कस्तो भयो होला, इम्पेथी उसको सुजमा स्ट्यान्ड गरेर सोचेर उपचार गर्थेँ, एज अ हिलर गर्थेँ, हात सुमसुमाउँथेँ, नडराउनुहोस् भन्थेँ, नैतिकताको कुरा हुन्थ्यो, भावनात्मक कुराहरू हुन्थ्यो, भैँसी गाईको बारेमा सोधिन्थ्यो, बच्चा बुच्चीको बारेमा सोधिन्थ्यो।
हजुर।
अब के भयो भने तपाईँ र मेरो रिलेसन यसले के बताइदियो भने अब भावनात्मक रिलेसन छैन, अब त्यो नैतिकताको रिलेसन छैन, अब इम्पेथीको कुरा छैन, अब तपाईँ र म भनेको ग्राहक र म सेवा दिने मान्छे, हामी दुईजना बिचमा अब पैसाको कुरा हुन्छ, लेनदेनको कुरा हुन्छ, डकुमेन्टेसनका कुरा हुन्छन्। अनि त्यस पछाडि त्यसले मेडिकल साइन्सको हिपोक्रेट ओथलाई अब बचाउँछ त? अब हामीले के हाम्रा बच्चाहरूलाई चाहिँ तिमीले चाहिँ बच्चा बिरामीको जुत्तामा उभिएर सोच नानी भन्ने कि पहिले आफू जोग है नानी, डकुमेन्टेसन गर, फेरि 1.5 करोड छेराउलान् भनेर भन्ने। त्यस कारणले यसले त्यो डर देखायो।
त्यति त्यो एकातिर त्यो डर त्रास जुन भएका कुराहरू छन् त्यो हामीले कुरा गऱ्यौँ होइन। अर्कातिर कोही न कोही अघि पनि मैले सुरुमा पनि कुरा गरेँ, हामी प्रणालीका हिसाबले हामी कमजोर छौँ, नेपालको स्वास्थ्य प्रणाली र त्योसँग जोडिएका सिस्टमहरूमा हामी कमजोर छौँ। कोही न कोही यसले अब हामी त्यहाँ पनि प्रणाली बनाउन पनि सुध्रिनुपर्छ भनेर अलार्म त गर्यो नि, र त्यसकारण हामीले पनि कोही न कोही फर्किने ठाउँ होला। जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, अहिलेलाई यो अदालतले निर्णय नगरिदियोस्, मेडिकल काउन्सिललाई बलियो बनाइदियोस् भनेर आन्दोलन गरिराख्नु भएको छ भनेपछि डाक्टरहरूले पनि कोही न कोही पहिलेको जुन अभ्यास थियो त्यो अभ्यासबाट अलिकति ओर आएर विश्वमा जे अभ्यास भइरहेछ त्यो अभ्यास गर्नु पर्ला नि।
एकदमै ठिक हो। यो त हामीले आज होइन, हेर्नुहोस् डिबीजी, म महासचिव हुँदाखेरि, म अध्यक्ष हुँदाखेरिदेखि भनेर आएको कुरा हो।
हजुर
अहिले पनि म त्यो कुरा दोहोऱ्याउँछु, तर कहिले पनि हाम्रो सरकारले सुनिदिँदैनन् होइन। अब चुनावको बेलामा चाहिँ स्वास्थ्य शिक्षाको कुराहरू गर्छन्, तर पोलिसीमा रिफर्म भएन।
हजुर
मैले सुरुदेखि म महासचिव हुँदा भनौँ न अध्यक्ष हुँदादेखि पटक पटक भनेको नेसनल प्रोटोकल बनाउँ यो देशमा।
हजुर
ज्वरो आएका बिरामीहरूको के के चेक जाँच गर्नुपर्छ, टाउको फुटेर आयो भने के के गर्नुपर्छ, पेट दुखेर आयो भने के के गर्नुपर्छ, आखिर कमनली हुने 20-50वटा रोगको नेसनल प्रोटोकल बनाऊँ।
हजुर
जस्तै मानिलिउँ म कुनै दूरदराज गाउँमा छु र त्यसको एमआरआई गर्नुपर्ने छ भने एमआरआई मैले लेख्छु, तर एमआरआई नभएकोले गर्न नसकेको लेख्छु।
हजुर
मैले त्यसले के भने मैले लापरवाही गरिनँ भन्ने कुरा हुन्छ, तर मैले त्यहाँ एमआरआई किन लेख्दिनँ भने एमआरआई नै छैन। अनि त्यो डकुमेन्ट अब अदालतमा जान्छ त हेर्दाखेरि यसले एमआरआई सोचेन, यसले एमआरआई लेखेन भन्ने कुरा जस्तो प्रमाणित हुन्छ र म भोलि मेरो के देख्ने भने नेग्लिजेन्सी देख्ने भयो होइन।
हजुर हजुर हजुर
तर प्रोटोकल भयो भनेदेखि त हामीले त्यो प्रोटोकललाई फलो गर्छौँ एक होइन।
हजुर
दोस्रो कुरा, हामीले माल प्र्याक्टिस इन्सुरेन्सको व्यवस्था गरौँ। जस्तै हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टमा हामीले इन्सुरेन्सको सिस्टम छ, फिजिसियन्सहरूले 1000 रुपियाँ, नर्सेसहरूले 300-400 रुपियाँ, बेडको बारेमा 50 रुपियाँ, सर्जनको 1300 1400, हामीले यसरी तिर्दै जाने एउटा इन्सुरेन्स छ।
हजुर।
र भोलि अदालतले मेरो गल्ती ठहरेको खण्डमा र मैले पैसा भुक्तानी गर्नु पऱ्यो भने त्यो फन्डबाट तिर्दिन्छ।
हजुर।
त्यसले गर्दाखेरि के भने बिरामी जसले उपभोक्ता भनौँ न, अब उसले पैसा पाउने भए उसले पनि पायो, चिकित्सकले पनि आफूले जीवनभर कमाएको अथवा पैसा छैन भने जग्गा बेचेर पैसा तिर्नुपर्ने अवस्था आएन, उसलाई पनि त्यो एउटा फन्ड हुन्छ, एउटा माल प्र्याक्टिस इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्सको व्यवस्था गरिदिनु पर्यो। यो दोस्रो कुरा भयो। तेस्रो कुरा के हो भनेदेखि चाहिँ हाम्रो सरकारले पनि हाम्रो हस्पिटल्सहरूलाई सेवा सुविधा सम्पन्न चाहिने ABCD चिजहरू बनाइदिनु पर्यो।
हजुर।
चौथो कुरा जनशक्ति, म अघि भने नि यही 1300 जनाले 2048मा पनि काम गर्थे, यही 1300 जनाले आज गर्छन् भने त्यो थाकेको चिकित्सक छ, टाउको फर्काएर बिरामी हेर्ने फुर्सद हुँदैन।
हजुर।
300 भिडमा तपाईँ आउनुभयो भने जतिजनाले टिकट काट्छन् ती सबैलाई सिध्याउनुपर्छ, तर एउटा चिकित्सकले कतिजना बिरामी हेर्ने त?
हजुर।
15 जना हो कि 20 जना हेर्ने हो? त्यसको लागि चिकित्सकको दरबन्दी, नर्सेसको दरबन्दी, प्यारामेडिक्सको दरबन्दी, अनि त्यस पछाडि आएर उनीहरूले एउटा बिरामीले कतिजना हेर्ने, त्यो गरेर एउटा बिरामीलाई एकजना चिकित्सकले कति समय दिने, यस्तो खालको कुराहरू छुट्याइदिएर सबै गरिदिएको खण्डमा यसले के हुन्छ भने क्वालिटी केयर पनि बढ्छ, चिकित्सकहरूले पनि गुनासा गर्ने ठाउँमा पाउँदैनन्। तर अहिले के भइदिरहेछ भने सबैतिरबाट ब्यान्ड बाजा चिकित्सकलाई बजाइरहेछ।
हजुर।
इन्फ्रास्ट्रक्चर दिनुहुन्न, ह्युमन रिसोर्सेस दिनुहुन्न, स्यालेरी दिनुहुन्न, माल प्र्याक्टिस इन्सुरेन्स बनाइदिनुहुन्न, प्रोटोकल बनाउनुहुन्न।
हजुर।
तर के भन्नुहुन्छ भन्दाखेरि ल फलानु देशमा जसरी करोडौँ तिर्छ चिकित्सकले करोडौँ तिर्नुपर्छ भन्ने खालको एकतर्फी भयो कि।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने मेडिकल काउन्सिललाई स्ट्रेन्थन गरौँ। अलरेडी टर्ट्स ल छ, अहिले पनि चाहे आज एकछिनलाई मानिलिउँ उपभोक्ता अदालतलाई एकछिन छैन भन्ने मानौँ, तर आज तपाईँ र म आज पनि टर्ट्स लमा गएर हामीले हाम्रो क्षतिपूर्ति माग्न सक्ने ठाउँ छ, नभएको होइन।
हजुर। हजुर।
उपभोक्ता अदालत आएर मात्रै यो भएको होइन, उपभोक्ता अदालत आउनुभन्दा पहिले पनि चिकित्सकहरूले पैसा तिरेका छन् होइन।
हो।
त्यस कारणले गर्दा यो आएर त्रसित चिकित्सकहरू भएको होइन। योभन्दा अगाडि पनि गलत गर्ने चिकित्सकहरूले टर्ट्स लको आधारमा के भन्छ त पैसा तिरेकै छन्, योभन्दा अगाडि पनि मेडिकल काउन्सिलबाट सस्पेन्डेडहरू भएकै छन्।
हजुर।
यसलाई अझ स्ट्रेन्थन गर्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर हाम्रो भनाइ के हो भने यो सबै यस्ता खालको कानुन आवश्यकता हो या होइन, रेप्लिकेसन मात्रै गर्ने हो कि? अनि अर्को कुरा काहीँ नभएको चिज कुनै एउटा ठाउँको टपक्कतिर लिएर आउँदाखेरि त्यहाँ त भारतमा त अरू पूर्वाधारहरू होला नि त, अनि अरू चिजहरू पनि होला नि त।
हजुर।
अरू र मेडिकल साइन्स भनेको अलिकति हामी एकातिर के भनिरहेछौँ भने चिकित्सकहरूलाई नेपालमा बस्ने वातावरण बनाउनु पर्यो, जति उत्पादन भयो त्यति गइरहेछन्। अब यसबाट तपाईँ मान्नुहोस् यो अदालत जुन यो कानुन सचिएन भने विदेश, मेरै आर्टिकल निस्केको छ रिसेन्टली, कति प्रतिशतले विदेश पलायन भएको छ। अर्को वर्ष अर्को वर्ष अर्को वर्ष 3-4 वर्षको सिरिज हेर्नुहोस्, विदेश पलायन हुने चिकित्सकहरू बढेन भने अथवा चिकित्सकहरूले आफ्नो पेसा परिवर्तन गरेनन् भनेदेखि म तपाईँ जे भन्नुहुन्छ अर्को मिटिङमा म भन्न तयार छु।
हजुर। अन्त्यमा अहिले तपाईँहरूले अब सरसल्लाह गरेर 2-3 दिन मिटिङ बस्यो, तपाईँहरू पूर्वहरूलाई पनि बोलाउनु भयो होला चिकित्सक सङ्घले होइन, अरू विभिन्न सरोकारवालालाई पनि बोलाएर हिजो छलफल गरेर आन्दोलन घोषणा गरिएको छ।
हजुर।
त्यसको अर्थ कहीँ न कहीँ यो ठाउँमा आइपुग्नु पर्यो, यो हुनु पर्यो भन्ने होला। तपाईँहरूको अहिलेको बटम लाइन ठ्याक्कै के हो? उपभोक्ता अदालतले त्यो चिकित्साका के अरे मुद्दा नै लिन छोडिदिनु पर्यो वा त्यसले माइल्ड भएर क्षतिपूर्ति कम गरिदिनु पर्ने हो वा के हो? अहिलेको ठ्याक्कै बटम लाइन के हो?
यसमा एकदम स्पष्ट छ, हेर्नुहोस्, मै महासचिव भएको बेलामा यो मुलुकी ऐन पनि यो मुलुकमा आयो। त्यतिखेर कस्तो आएको थियो भन्नुहुन्छ भने आज यदि त्यो मुलुकी ऐनलाई हामी चिकित्सक सङ्घ मैले नै नेतृत्व गरेर आन्दोलन गरेको थिएँ र परिवर्तन गर्न सकेको भए आज सबै चिकित्सकहरू जेलमा हुन्थे, यो कुरा मान्नुहोस्।
हजुर।
किनभनेदेखि त्यहाँ यसो अलिकति तलमाथि गऱ्यो कि सिधै जेल जाने खालको कानुन मुलुकी ऐनले ल्याएको थियो।
हजुर।
तर त्यस पछाडि हाम्रो आन्दोलन पछाडि त्यहाँ 7 जनाको कमिटी बन्यो, मेडिकल काउन्सिल, सहन्यायाधिवक्ता, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, उपभोक्ता, यी सबैलाई राखेर र विज्ञहरू राखेर छानबिन गरिसकेपछि फौजदारी लगाउनु पर्ने खालको देखेमा मात्रै अनि सरकारी वकिल कार्यालयमा दर्ता गर्ने भन्ने लेखेकोले गर्दा कोही पनि जेल जानबाट जोगिए। फौजदारी भनेको त सिधै जेल जाने हो, होइन भने त्यो हिसाबमा त मैले उपचार गर्दाखेरि तलमाथि भयो कि फौजदारी लाग्ने खालको कानुन आएको थियो।
हजुर।
तर आवश्यक पर्दाखेरि त राज्यले पनि विवेक पुर्याएर कानुन त परिवर्तन हुँदो रहेछ।
हो।
अब यसमा पनि हाम्रो चाहना के हो भने तिनवटा कुरा हो। एक, जसरी भारत, जसरी अमेरिका, बेलायत, क्यानाडा, युरोपहरू जस्तो उपभोक्ता ऐनबाट जुन सेवा भन्ने ठाउँबाट स्वास्थ्य र चिकित्सक भन्ने शब्दलाई हटाइयोस्, नम्बर एक।
हजुर।
किनभनेदेखि त्यो काहीँ पनि संसारमा नभएको कुराहरू हो, होइन? र दोस्रो कुरा, यदि त्यसलाई राख्ने हो भनेदेखि हामीले के हुनुपर्छ, टाइमसँग प्यारलले जानु पर्यो। एक दिन राखे हुन्छ, कुन दिन राखे हुन्छ भने जब हाम्रो राज्य त्यो चाहिँ हामीले हाम्रो क्वालिटी केयर दिन सक्न सक्छौँ, दूरदराज गाउँ गाउँमा सिटी स्क्यान, एमआरआई, होइन, त्यस पछाडि ओटी, ल्याबोरेटरी दिन सक्ने क्षमता पनि बिल्डअप प्यारलली गर्नु आवश्यकता छ।
हजुर
आफूले राज्यले पनि स्वास्थ्य प्रणालीलाई दरिलो बनाउनतिर लाग्नु पर्यो एक, होइन। त्यस कारणले गर्दा पहिलो कुरा के भने अरू विदेशमा भएको जस्तो सफल राज्यहरूको हामीले परिकल्पना गरिरहेको बेलामा त्यो शब्द त्यहाँबाट हटाइयोस्, एक नम्बर। दोस्रो कुरा त्यो सँगसँगै नेपाल मेडिकल काउन्सिललाई अझ स्ट्रेन्थन गरियोस्, होइन। ट्रट्स लहरू जुन पैसा उपभोक्ताहरूले पैसा चाहनुहुनेहरूले के भन्छ सिभिल एक्टबाट पैसामा क्लेम गरे हुन्छ, पैसा लिए हुन्छ, होइन। तेस्रो कुरा के हो भनेदेखि यदि त्यो सेवाबाट स्वास्थ्य नहटाउने हो भनेदेखि तपाईँले बाँकी ल स्वास्थ्य र त्यो पढ्नु होला त्यो 48-40 पेज, मैले 50 वटी पढेँ त्यो, अरू कुनै पेजमा हेल्थ केयर बारेमा ल्याएको छैन, खालि डेफिनेसनमा लेखेको आधारमा गरिएको छ।
हजुर
र यदि त्यहीँ राख्ने नै हो भने त्यहाँ अन्तिममा एउटा लाइन के थपिनु पर्यो भनेदेखि चाहिँ माथि जेसुकै लेखिए तापनि चिकित्सकीय भनौँ न यो के भन्छ प्र्याक्टिसको कुराहरूमा अथवा यो लापरवाहीको शङ्का गरिएको कुराहरूमा चाहिँ नेपाल मेडिकल काउन्सिलले छानबिन गरी विज्ञ टोली राखी छानबिन गरी यदि यो के भन्छ उपभोक्ता ऐन आकर्षण हुने देखिएको खण्डमा के भन्छ उपभोक्ता अदालतलाई लेखी पठाउने भन्ने कुरा एउटा लेखिदियो भने के हुन्छ भने प्रिलिमिनरी इन्भेस्टिगेसन नेपाल मेडिकल काउन्सिलले एक राउन्ड गर्छ र उसले चाहिँ हो यहाँ चाहिँ चिकित्सकहरूको त्रुटि लापरवाही देखिएको खण्डमा उसले लेखेर उपभोक्तालाई गरिदिन्छ।
हजुर
यो नगरेको खण्डमा अब के हुन्छ भनेदेखि यसको दुरुपयोग पनि हुन सक्ने भयो।
हजुर
भोलि के भन्दाखेरि मेरो सानो कोठी छ यहाँ, तपाईँ एकजना मानिले कोट्याइदिनु भयो ठिक पार्नलाई, अब अलिकति दाग रह्यो, अलिकति दाग रह्यो भने म तपाईँलाई के भनेर क्लेम हान्छु भने म त एक्टर हुन लागेको थिएँ, म त एक्टर यो कारणले गर्दाखेरि मेरो करोडौँ लस हुने भयो, म त एक्टरै हुन नपाउने भएँ, मोडलै हुन नपाउने भएँ भनेर म तपाईँलाई गएर मुद्दा हाल्छु।
हजुर
यस्तो कतिवटा चाहिँ डिफेम गर्नलाई, कतिवटा फाइदा लिनलाई, कतिवटा चाहिँ अब पैसा आउँछ भनेर उजुरी हाल्ने, यसले अर्को गलत ट्रेन्डहरूतिर लान्छ।
हजुर
र अर्को चाहिँ तीभित्र हामीले यदि माथि जेसुकै लेखे तापनि मेडिकल काउन्सिलले छानबिन गरेर दोषी देखेको खण्डमा यसमा दर्ता गरिदिनेछ भन्नेको खण्डमा त्यसले त्यस्ता फाल्टु केसहरूलाई फिल्टर पनि गरिदिन्छ, अदालतको समय पनि जोगिन्छ। अनि अर्को अदालतमा पनि हामीले अलिकति उपभोक्ता अदालतलाई भारतको जस्तो 3टा टायरमा चेन्ज गर्नुपर्ने हो कि, कसको अधिकार कति हो कि, त्यहाँ पनि त्यहाँभित्र अर्को मेडिकल एक्सपर्टिजको टिमहरू राख्ने हो कि, एकजना व्यक्ति आएर मात्रै फर्मालिटी पुरा गर्ने भन्दा पनि एउटा त्यसलाई स्ट्रेन्थन गर्ने हो कि, त्यो परिकल्पनाहरू गर्नुपर्नेछ।
हजुर।
त्यस कारणले हाम्रो आजको तपाईँको बटम लाइन अहिलेलाई उपभोक्ता अदालतले नयाँ केसहरू दर्ता जति पनि भएका छन् त्यसको अहिले कारवाही अगाडि बढाउनु अगाडि मेडिकल काउन्सिलसँग राय सल्लाह छानबिन गराएर मात्रै लियोस् र मुलुकी के अरे के भन्छ उपभोक्ता ऐनमा सेवाबाट चिकित्सक र स्वास्थ्य हटाइयोस्, नहटाउने हो भने माथि जे लेखिएको छ जे लेखिए तापनि मेडिकल काउन्सिलको एक्सपर्टिज टिम बसी दोषी देखेमा बल्ल दर्ता होस् भन्ने हाम्रो चाहना हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि पनि।
धन्यवाद, धन्यवाद टिभीजी, मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।